विशेष यहाँ नौरा हाइडल प्रोजेक्टकाहरू भारतीय गोर्खा प्रजातान्त्रिकमा सामेल भइरहेको छन्। तपाईँहरूलाई हामी यसरी यहाँ देखाइरहेका छौँ। यहाँ रुदेन सादा लेप्चाको बाहुलीबाट उहाँहरू आज भने भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा सामेल भइरहेका छन्। उहाँहरू यहाँ तपाईँहरूलाई यसरी देखाउँदैछौँ। यो तपाईँहरूलाई यहाँ हामी कर्माध्यक्ष कुमार थापा देख्दैछौँ र यहाँ विभिन्न धेरैजना यहाँ छन् नौरा हाइडल प्रोजेक्टहरू। यसरी आज भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा सामेल भइरहेका छन्। तपाईँहरूलाई हामी यसरी यहाँ देखाउँदैछौँ।
सर्वप्रथम नमस्कार हजुरको यो नमस्ते गोरुबथान च्यानललाई है, र यो च्यानललाई हेरेर बस्नुहुने सम्पूर्ण महानुभावहरूलाई स्वागत गर्दै मेरो नाम सन्तोष दर्जी, म 44 नम्बर समष्टि सामसिङ फारीबाट। विशेष गरी आज यहाँ 43 नम्बर समष्टि साखाममा हाम्रो एमएलए साहबको भिजिटमा हामी यहाँ आएका थियौँ। विशेष गरी हामी चाहिँ यहाँ नेउरा हाइडल प्रोजेक्टमा हामी कार्यरत कर्मीहरू छौँ है, वहाँनिर काम गर्ने कर्मचारीहरू छौँ। र हाम्रो यसपालिको एमएलए साहब हाम्रो श्रीमान रुदेन सादाज्यूसँग हाम्रो सानो एउटा मेमोरेन्डम थियो, उहाँ त्यो कुरा पेस गर्नको लागि हामी आयौँ। र विशेष गरी हामी नौरा हाइडल प्रोजेक्टको कर्मचारी सङ्गठन अगाडिदेखि नै हामी यो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चासँग हामी ट्याप भएर काम गरिरहेको छौँ है। र आगामी दिनमा पनि हामी श्रीमान रुदेन सादाज्यूलाई नै हामी टर्च लाइटको चिन्हमा भोट दिएर विजय गराउने हामीले एउटा ठोस निर्णय गरिसकेका छौँ। र त्यही कुराहरू जानकारी गराउन, अवगत गराउन चाहिँ हामी यहाँनिर भेट्न
किन तपाईँले रुदेन सादा लेप्चालाई चाहिँ अब सोचेर उयो गर्नु?
किनभने रुदेन सादा लेप्चाज्यू चाहिँ एउटा सरल अनि असल सोच भएको व्यक्ति हुनुहुन्छ। उहाँले नागरिकहरूलाई असल प्रकारले प्रेम गर्नुहुन्छ हृदयबाट। त्यो कुराहरू हामीले आजसम्म बुझ्दै आइरहेको छौँ। यस कारणले गर्दाखेरि चाहिँ हामी उहाँलाई नै सपोर्ट गर्दछौँ।
यसपालि भनेपछि नेक्स्ट टाइम पनि तपाईँ एमएलए रुदेन सादा लेप्चालाई नै?
हजुर, हामी रुदेन सादा लेप्चाज्यूलाई नै हामी समर्थन गर्दछौँ र उहाँ नै भएको असल ठान्दछौँ।
सबैजनालाई यो च्यानलको माध्यमबाट हामी उयो गर्न चाहन्छौँ। जति पनि दर्शकवृन्दहरूलाई हेर्नुभएको सबैलाई धेरै धेरै धन्यवाद। साथै हामी नेउरा हाइड्रो प्रोजेक्टको कर्मचारीहरू र आज हामीले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा समर्थन गरेको छौँ। जति पनि अहिले यो कार्य धेरैदेखि वर्षदेखि हामी कार्य गरेर आइरहेको छ र आजको दिन आज हामी भारतीय पार्टीको यो पार्टीमा हामी समर्थन दिनुको लागि भोट दिने किन भन्दा हामी धेरै
अजितजी सुन्नुहोस् न, तपाईँहरू पहिला पनि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चासँग तपाईँहरूको त नाता थियो, तर पार्टीको झन्डा चाहिँ सम्हाल्नु भएको थिएन, किन?
हजुर, हामी इन्डिभिजुअल हामी थियौँ, तर यो जुन किन भन्दा हाम्रो अहिलेसम्म रेजिस्ट्रेसन भएको थिएन एक्चुअली कर्मचारीको जति पनि गर्दा त हिजो अस्ति नै हामीले यही 2025मा नै हाम्रो जुन सोसाइटीबाट जुन हिमालयन हाइड्रो प्रोजेक्ट वर्कर सङ्गठनको नामबाट हामी यसलाई रेजिस्ट्रेसन गरेको छौँ।
हजुर, जम्मा कतिजना हुनुहुन्छ? घर त नभनौँ, कतिजना?
कतिजना हामी टोटल त हामी 27 जना छौँ,
त्यसमा 43, 44, 45को हुनुहुन्छ कि 43, 44को मात्रै हुनुहुन्छ?
43, 44।
के यसपालि साँच्चै रुदेन सादा लेप्चालाई तपाईँहरूले जिताउने तैले नै सामेल हुनुभएको हो कि?
एकदम 100%, त्यो कुनै डाउटै छैन, 100% हामी जिताउनै छौँ र जित्ने नै हुनुहुन्छ उहाँ पनि।
अन्तमा अजितजी, च्यानल हेर्ने महानुभावलाई के भन्न चाहनुहुन्छ?
सबैजनालाई धन्यवाद टक्राउन चाहन्छु र सबैलाई अपिल पनि गर्नु चाहन्छु कि हाम्रो जुन रुदेन सादा लेप्चाज्यूलाई फेरि पनि हामी टर्च बालेर टर्चमा भोट दिएर उहाँलाई बहुमूल्य भोटले हामी विजयी तुल्याउनुको लागि म अनुरोध गर्दछु।
धन्यवाद अजितजी।